कान्छीकी छोरी कान्छीलाई देखेर किन बेहोस भइन् त? नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। कान्छीलाई सहरदेखि उनको गाउँको माइत लैरहेको थियो। त्यति बेला कान्छीकी छोरीले कान्छीलाई देख्छिन् र कान्छीकी छोरीले भन्छिन्, मम्मी बाबा खोइ, मलाई जसरी भए पनि बाबा चाहियो, बाबाले आखिर के भएको भन्दै उनी बाबा बाबा भन्दै रुन थाल्छिन् र उनी त्यहीँ बेहोस हुन्छिन्। र यो सब देखेपछि कान्छी एकदमै डराउँछिन् र उनी चिच्याउँदै छोरी भन्छिन् र उनले यो सबै सपना देखेकी थिइन् र उनी सपनादेखि बिउजिन्छिन् र उनी पागलको जस्तो हरकत गर्न थाल्छिन्। म गाउँ जाँदिन, म आफ्नो माइतको गाउँ जाँदिन, जसरी जे भए पनि म जाँदिन, म मेरो छोरीलाई यस्तो भएको देखाउन चाहन्न, मेरी छोरीलाई केही पनि नहोस्, त्यसैले म मेरो गाउँको माइत म जाँदै जान्न भनेर उनले कर गर्न थाल्छिन्। र कान्छीका बुवा आमा दाइले भन्नुहुन्छ, हेर छोरी, जे हुनु थियो भइसक्यो, अब त जसरी भए पनि गाउँ जानुपर्छ, यस्तो अवस्थामा हामीहरूले तँलाई यहाँ छोड्नु हुँदैन, त्यसैले तँलाई त गाउँ जसरी भए पनि लैजाने हो छोरी भनेर उनको आमा बुवाले भन्नुहुन्छ। र कान्छीले भन्छिन्, म गाउँ जाँदै जाँदैन, म मेरो बुढालाई खोज्न जान्छु, त्यसैले हजुरहरूले मलाई एक्लै छोडिदिनुहोस्, मलाई एक्लै बस्ने बानी पर्न छ, त्यसैले हजुरहरू मात्र यहाँदेखि गइदिनुहोस् भनेर कान्छीले भन्न थाल्छिन्। र उनको बुवा आमा एकदमै चिन्तित पर्न थाल्नुहुन्छ। उहाँले भन्नुहुन्छ, हेर छोरी, त जसरी भए पनि गाउँ जानै पर्छ, त यस्तो अवस्थामा यहाँ सहरमा बस्नै हुँदैन भनेर उनको बुवा आमाले भन्नुहुन्छ। र कान्छी एकदमै पागल भएको जस्तो गरिरहेकी थिइन्। र अन्तिममा के सागरको मृत्यु भएकै हो त र कान्छी गाउँ जालिन् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। सागर फेरि छिटै फर्केर आइदिए हुन्थ्यो भन्ने जतिले फेरि पनि कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला।